नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ लक्ष्मण पासाङ। उहाँले रुबी कुमारी साईसँग उहाँहरू पहिलेदेखि नै धेरै पहिला स्कुल पढ्दा पनि स्कुल पढ्दादेखि सम्बन्धमा रहेको भनेर कुराहरू आइरहेको छ र उहाँहरू 13 वर्षको उमेरमा भागेर पनि बिहे गर्नुभएको रहेछ र फेरि घर परिवारले फर्काएर ल्याएर भारतको एकजनासँग बिहे गरिदिनु भएछ र उनीहरूले कानुनी रूपमा बिहे पनि गरिसकेका रहेछन्। पछि बिचमा कानुनी रूपमा पनि कहिले बिहे गरिराखेका रहेछन्। बिचमा उनीहरूको अब सम्पर्क हुँदै गइरहेको रहेछ अहिलेसम्म पनि। र बिचमा ऊ विदेश भए पनि ऊ आउँदा आर्दा भेटघाट हुने र रुबी पनि भारत गए पनि छोरो पढ्ने भयो भनेर रौतहट नै आमासित आएर घरबाट छोरालाई पढाउन जान्छु भनेर आएर बसेकी र यिनीहरू सधैँ भेटघाट हुने अवसर मिलिराखेको नै रहेछ। र अहिले अब रुबीले पनि अब आफू म बाँच्न नसक्ने अवस्था भयो भनेर भनेकी रहेछिन् र यिनले पनि दुवैजनाले म पनि बाँच्न सक्दिनँ, म पनि मर्छु, म पनि मर्छु भनेर लक्ष्मणले रुबीलाई र रुबीले लक्ष्मणलाई भनेका थियौँ भनेर उहाँले नै कुरा गर्नुभएको रहेछ। र अब एकले अर्कालाई नपाउने र सँगै बस्न नमिल्ने परिस्थिति भएपछि बरु मर्छौँ भनेर लक्ष्मण पासाङले पहिला आफ्नी प्रेमिका उहाँले जान मेरो जानलाई मारिसकेँ भन्नुभएको छ। उसलाई मारेर सुटकेसमा हालेर अनि रिक्सामा हालेर उहाँले कतै लगेर फाल्न लिएर हिँडेको बेलामा रिक्सा बिग्रेर बिच बाटोमै छोडेर उहाँले त्यो सुटकेस बिच बाटोमै छोडेर भाग्नुभएको छ। र पछि प्रहरीले भेट्दासम्म उहाँले अब मेरो जान पनि र आफू सामाजिक सञ्जालमा फेसबुकमा आएर भिडियो लाइभ गर्नुभएको छ र भिडियोमा उहाँले भन्नुभएको छ, मेरो जान अब मरिसक्यो, मेरो जान मरिसकेपछि मेरो हात शरीर कामिरहेको छ र म बाँचेर पनि अर्थ छैन, म बाँचेँ भने पनि मलाई प्रहरीले लगेर 15-20 वर्ष जेल हाल्छन्, म जेलमा बस्न सक्दिनँ, म मर्ने नै हो भनेर उहाँले आफूले पेट्रोल खनाएर आगो लाएर जल्नुभएको रहेछ। र त्यस्तो आगो लाएर जलिसकेपछि प्रहरीले भेटेको थियो र एकदम अलि अप्ठ्यारो परिस्थितिमा र उहाँ बोल्न त बोलिरहेको अवस्था थियो र अलि अप्ठ्यारो र अलि नाजुक अवस्था आइसकेपछि प्रहरीले भेटेको थियो र उहाँलाई उपचारको लागि भनेर काठमाडौँ ल्याइएको थियो जलन अस्पतालमा किर्तिपुरमा। र अहिले उहाँको पनि मृत्यु भएको भन्ने खबर आएको छ। प्रेम अन्धो हुन्छ भन्ने कुरो यस्तै होला र आफ्नो घरमा बिहा गरेकी श्रीमती हुँदाहुँदै उसको आफ्ना बुवा आमा छन् र प्रेमिका पनि अर्कोतिर बिहा गरेर उसको घरबार सम्हालेकी छ। तैपनि ल हेर्नु त, यो दुईजना बिचको प्रेम सम्बन्ध रहेर अहिले तिनैजनाको घरबार विहीन भएको छ र तिनवटै घरमा एकदम दुःखद घटना घटेको छ। र रुबीको श्रीमान पनि विदेशै छन् र लक्ष्मण पासाङको घरमा पनि उहाँको धर्मपत्नी श्रीमती छन्। उनको बुवा आमा परिवारमा कस्तो घटना घटेको होला? किन मान्छेहरू आफ्नो घरमा श्रीमती हुँदाहुँदै अर्कोको पनि बिहा भइसकेको केटीसँग त्यसरी सम्बन्धमा रहन्छन् र प्रेमिका भए पनि ल आफूलाई भएन भने उसको उता बिहा भयो र मेरो यता भएको छ भनेर आफ्ना परिवारसँग किन रमाउन सक्दैन र किन यस्ता घटना बेला बेलामा घट्छन् होला? र आफूले आफ्नी प्रेमिकालाई रुबीलाई मारेर अनि आफू पनि मर्ने सोच के हजुरहरूलाई कस्तो लाग्छ? ठिक लाग्छ वा सही थियो या गलत? हजुरहरूलाई कोही कस्तो लाग्छ र किन यस्ता घटना बेला बेलामा घट्छन् र के प्रेम साँच्चै अन्धो नै हुन्छ त? हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।